यो देश बन्दा काङ्ग्रेसको पनि देश बन्ने हो, एमालेको पनि देश बन्ने हो, माओवादीको पनि देश बन्ने हो, रास्वपाको मेरो देश पनि बन्ने हो। यो देशमा चाहिँ नि आमा समूहदेखि अदालतसम्म कब्जा गरिएको छ आफ्नो कुर्सी जोगाउनका लागि।
राष्ट्र र जनताको सेवा गर्ने कानुन निर्माण गर्ने कुरामा हाम्रो अग्रणी भूमिका हुन्छ। निर्वाचनको परिणामको निम्ति एउटा मात्रै कारण हुँदैन, सफलता पनि एउटा चिजले मात्रै प्राप्त हुँदैन।
मेरो 5 वर्षको जुन कार्यकाल छ पूर्ण रूपमा चाहिँ मेरो आफ्नो समर्पण चाहिँ देश बनाउने।
उहाँले एकदम राम्रो कुरा गर्नुभएको छ, त्यसमा हामी सहमत छौँ। उहाँहरूको निर्देशन अनुसारै हामी काम गर्छौँ। आशालाई चाहिँ निराशामा परिणत हुन चाहिँ दिँदैनौँ।
काम गर्न आएको, जनताको सेवा गर्न आएको, हामी चाहिँ काम गरेर देखाउँछौँ, जनतालाई निराश चाहिँ योपालि बनाउनेछ।
जनताले जनमत दिइसक्नु भएको छ। अब यो देशमा पारदर्शिता, सुशासन, भ्रष्टाचार मुक्त लगायत धेरै कुराहरू हामीले गर्नुपर्नेछ। बोलीमा भन्दा पनि हामीले काम गरेर देखाउनु पर्नेछ, त्यो हामी गर्छौँ।
सभापतिज्यूले त पहिलादेखि नै हामीले टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्दादेखि नै उहाँ चाहिँ देशको कति चिन्ता लाग्ने मान्छे हो भनेर हेर्दै नै आएको हो। हामी रास्वपाको जतिजना पनि छौँ, सांसद मात्रै नभएर रास्वपामा आबद्ध अथवा यो देशका नागरिक कसैलाई पनि त्यो छुट छैन।
जनताले यसपटक चाहिँ तपाईँको नयाँ अभिमत दिनुभयो होइन, त्यसलाई सम्मान गर्नुपर्छ। राष्ट्रको हामी सेवकहरू हो र राष्ट्रको हितको मुद्दामा हामी एकजुट भएर उभिनुपर्छ। मैले मेरो पार्टीको अध्यक्षलाई राजीनामा दिनुहोस् नदिनुहोस् भन्ने भन्दा पनि पार्टी सिस्टममा हामीले केन्द्रीय समितिले जे निर्णय गर्छ।
अलिकति बाटो चाहिँ खुकुलो गराइदिनु पर्ला है। तयारी अवस्थामा रहनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट खुसबु सरकार श्रेष्ठ। तयारी अवस्थामा रहेर अगाडि आउँदै गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित हुनुभएका श्री गङ्गा छन्त्याल।
अहिले त कोही बस्दैन भन्छ त, के गरेको त यो भने होइन, हामी बस्ने मान्छेले निकालेर ठोकेन।
बाटो अत्यन्तै साँघुरो देखिएको छ। मैले पुनः अनुरोध गरेँ साथीहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित श्री सृजना श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित श्री कुसुम महर्जन। श्री कुसुम महर्जन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित श्री भूमिका श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री पर्मिला कुलुजु। श्री पर्मिला कुलुजु। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित श्री सुजाता तामाङ। तयारी अवस्थामा रहिदिनु हुन राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री रचना खतिवडा खत्री। म पुनः निर्वाचित सदस्यहरूको नाम पढ्ने अनुमति चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री सीतावादी। नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित श्री मदन कृष्ण श्रेष्ठ। बाटो अवरुद्ध नगरिदिनु हुन मैले पुनः पटक पटक निवेदन गरिरहेको छु। यहाँहरूलाई मैले पुनः निवेदन गर्छु। नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित श्री गीता कुमारी सेन्दाङ।
होइन, स्वाभाविक रूपमा प्रतिपक्षीले प्रश्न उठाउनु स्वाभाविक हो। प्रतिपक्ष बिनाको लोकतन्त्र कसरी हुन्छ र? रचनात्मक रूपमा उठाइएका प्रश्नहरूलाई हामी स्वाभाविक रूपमा स्वागत गर्छौँ र बदनियतपूर्वक एकदमै बदनाम गर्ने, प्रोपोगान्डा फैलाउने, उही गगन दाईले प्रमाण छ प्रमाण छ भने जस्तो त्यस किसिमका झुटा अफवाहहरू फैलाउने किसिमले गरिएका प्रश्नहरूको अथवा त्यसरी फैलाइएका अफवाहहरूको हामी त्यस्तै प्रकारले काउन्टर गर्छौँ, तर्क पेश गर्छौँ, तथ्य पेश गर्छौँ। लजिकल्ली, असभ्य भएर होइन, अभद्र भएर होइन, लजिकल्ली काउन्टर गर्छौँ हामी।
तपाईँहरूसँग प्रतिनिधि सभामा दुई तिहाई छ, तर कतिपय कानुन संशोधनका विषयलाई लिएर, राष्ट्रिय मुद्दाका विषयलाई लिएर राष्ट्रिय सभामा पनि दुई तिहाईको सहमति चाहिएला, समग्र सदनको दुई तिहाई चाहिन्छ।
त्यस अर्थमा चाहिँ राष्ट्रिय सभाबाट तपाईँहरूलाई सहुलियत मिल्ला या फेरि त्यो सहजता मिल्ला जस्तो लाग्छ?
हेर्नुहोस्, यो देश बन्दा काङ्ग्रेसको पनि देश बन्ने हो, एमालेको पनि देश बन्ने हो, माओवादीको पनि देश बन्ने हो, रासोपाको मेरो देश पनि बन्ने हो। आस्था पो फरक हो त, हाम्रो राष्ट्र त एउटै हो नि सर, राष्ट्रिय स्वार्थहरू त एउटै हुन् नि त। त्यसकारण राष्ट्रिय स्वार्थहरूलाई प्रधानता दिएर राष्ट्रिय हितलाई केन्द्रमा राखेर हामीले पारित गरेका विधेयकहरूलाई राष्ट्रिय सभामा रहेका अग्रजहरूबाट कुनै रोकछेक हुँदैन होला। म त त्यस्तो अपेक्षा गर्दिनँ, किनभने उहाँहरू पनि त आन्दोलनमा होमिँदै गर्दा त होइन, राष्ट्रप्रतिको प्रेम बोकेरै आन्दोलनमा होमिनु भएको हो नि त। ती लोकतान्त्रिक शक्तिहरूले विभिन्न कालखण्डमा विभिन्न सङ्घर्षहरू गरेकै कारणले त आज म जस्ताहरूले उदाउने अवसर पाएका हुन् नि। यो तथ्य त बिर्सिनु हुँदैन नि त हामीले। त्यसकारण
तपाईँहरूले प्रतिनिधि सभालाई त झन्डै झन्डै 75% सरसफाइ गरिसक्नुभयो।
हजुर
अब राष्ट्रिय सभातिर पनि रास्वपाले आफ्नो चाहिँ नि डन्डा बर्साउँछ, आफ्नो चाहिँ त्यो एक छत्र बनाउन सक्ने सम्भावना छ।
होइन, त्यस प्रकारको कुनै योजना हामीसँग छैन। त्यो कब्जा गर्ने भनेको कायरले कब्जा गर्ने हो क्या सर। यो देशमा चाहिँ नि आमा समूहदेखि अदालतसम्म कब्जा गरिएको छ आफ्नो कुर्सी जोगाउनका लागि। त्यो चाहिँ एकदमै त्यो पहिला पहिला ब्रिटिसहरूको त्यो कोलोनियल प्रवृत्ति थियो नि, हो त्यस्तै नेपाली पोलिटिक्समा कोलोनियल प्रवृत्ति छ। हाम्रो त्यस प्रकारको कुनै मनसाय छैन। हामी जनताको विश्वासलाई चरितार्थ गर्न चाहन्छौँ।
हस्, अब अन्तिम एउटा प्रश्न मात्र राख्न चाहेँ।
हजुर
रास्वपालाई सबैभन्दा कम आकलन गरिएको थियो मधेसमा, कमजोर भनिएको थियो, तर अन्तत्वगत गरेर मधेस नै सबैभन्दा शक्तिशाली रूपमा चाहिँ रास्वपाको लागि उभियो, जहाँ चाहिँ 32मा 30वटा प्रत्यक्ष सिट र 12 लाखभन्दा बढी चाहिँ समानुपातिक मत 13 लाख अझ आएको छ।
हजुर हजुर हो हजुर।
यो कसरी चाहिँ यो चमत्कार, यो जादु कसरी भयो?
मधेस पहाड हिमाल सबै घन्टीमय भएर उभिए यसपालि। मलाई गर्व छ कि दुर्गानन्द झा जस्ता सपुतहरू जसले नेपाली क्रान्तिमा अतुलनीय योगदान गरे, रामराजा प्रसाद सिंह जस्ता सपुतहरू मधेसले जन्मायो। तर मधेससँग सधैँ विश्वासघात गरियो। पहिलो पटक नेपाली इतिहासमा मधेसको एउटा भूमिपुत्रले नेपाली राजनीतिको नेतृत्व गर्ने अवसर प्राप्त गरेको छ र त्यो प्राप्त गर्ने शक्ति रासोपा हो र त्यसको एउटा सदस्य म हुँ भन्दा मेरो छाती चौडा हुन्छ।
भनेको बालेन्द्र शाहले गर्दा नै त्यो म्याजिक आएको।
स्वाभाविक रूपमा हाम्रा सम्पूर्ण नेताहरू उहाँ स्वाभाविक रूपमा नेतृत्वकर्ता भएको हुनाले अग्रणी हुनुहुन्छ। यद्यपि मधेसबाट निर्वाचित हुने हाम्रा सबै उम्मेदवारहरू अब्बल हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ।
हस्, धन्यवाद तपाईँलाई, बधाई पनि छ फेरि पनि।
Thank you sir, thank you.
हो, हाम्रो दायित्व र जिम्मेवारी कमी भएको हामीले महसुस गरेका छैनौँ।
सक्ने सिट पर्याप्त छ तपाईँहरूसँग।
सिटमा कमी मात्रै भएको कुरा हो। त्यसैले त्यो संसदबाट राष्ट्रहित विपरीतका होइन अनि जनहित विपरीतका कामहरू गराउने, राष्ट्रको पक्षमा डट्ने, राष्ट्र र जनताको पक्षमा काम गर्ने, राष्ट्र र जनताको सेवा गर्ने, कानुन निर्माण गर्ने कुरामा हाम्रो अग्रणी भूमिका हुन्छ।
के कारणले गर्दा यति बेला यो नतिजा बेहोर्नु पर्यो जस्तो लाग्छ? केही समीक्षा गर्नु भएको छ होला तपाईँले व्यक्तिगत रूपमा पनि, पार्टीगत हिसाबमा के के कारण भए जसरी नेकपा एमाले त्यो ठुलो शक्ति यति बेला खुम्चेर तेस्रो ठुलो दल त्यो पनि सीमित सिटमा आइपुग्यो, के कारणले?
होइन, यो विषय भनेको हाम्रो आन्तरिक विषय हो। हाम्रो पार्टीको बैठक बसिरहेको सन्दर्भ छैन। अब हामी बैठक बस्नेछौँ। तल तल स्थानीय कमिटीहरूले समीक्षा गर्दैछन् अनि हामीले हाम्रा आफ्ना अनुभवहरू, भोगाइहरू अनि तलका स्थानीयबाट प्राप्त सुझावहरू हामीले यी सबै चिजहरू प्राप्त गरिसकेपछि गम्भीरतापूर्वक हामीले छलफल गर्नेछौँ। हामीले आफ्ना समीक्षा पनि गर्छौँ, बाहिरी समीक्षा पनि गर्छौँ। हामी कहाँनिर चुक्यौँ, के गर्न पर्ने थियो गरेनौँ, यो हिसाबले हामी आफ्नो समीक्षा गर्छौँ। अरू यसलाई प्रभावित गर्ने तत्त्वहरू के के थिए, त्यस्ता चिजहरू के के थिए, यसका पनि खोजी गर्छौँ र हामी एउटा निष्कर्षमा पुगेर सामूहिक धारणा सार्वजनिक गरेर भोलिको सफलताको यात्रा तय गरेर कार्ययोजना निर्माण गरेर हामी डटेर मैदानमा जनताका बिचमा जान्छौँ।
नेतृत्वका कारणले नै यो पराजय बेहोर्नु पर्यो भन्ने कुरा कतिको स्वीकार्नुहुन्छ? किनकि नेतृत्वकै कारणले पराजय बेहोरेको अर्को ठुलो दल कङ्ग्रेसका सभापतिले हिजो मात्रै राजीनामा दिनुभएको छ, नैतिकताको आधारमा भन्नुभएको छ। आफ्नो पार्टी नेकपा एमालेलाई चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ? नेतृत्वको कति जिम्मेवार थियो यो पराजयका लागि?
होइन, एउटा के हुन्छ भने नि, निर्वाचनको परिणामको निम्ति एउटा मात्रै कारण हुँदैन। सफलता पनि एउटा चिजले मात्रै प्राप्त हुँदैन, असफलता पनि एउटा मात्रै चिजले हुने चिज होइन।
त्यसैले हामीले निर्वाचनसित जोडिएका, सङ्गठनसित जोडिएका, नेतृत्वसित जोडिएका, एजेन्डासित जोडिएका, अभियानसित जोडिएका यावत विषयमा हामी छलफल गरेर निष्कर्ष निकाल्छौँ।
गगन थापाको राजीनामाले केपी शर्मा ओलीको राजीनामालाई दबाब दिएको छ कि छैन?
होइन, त्यो फरक होइन, त्यो काङ्ग्रेस पार्टीको कुरा काङ्ग्रेसले गर्ने हो, एमाले पार्टीको कुरा हामीले गर्ने हो। हामी हाम्रा समीक्षा गर्दा के के गर्छौँ हेर्नु न।
एकदमै खुसी लागिरहेको छ, तर खुसीको साथसाथ जिम्मेवारी चाहिँ धेरै भएको महसुस भएको छ। जिम्मेवारी वहनका साथ यो खुसी पनि ग्रहण गर्दैछु।
यहाँको संसदमा प्रवेश गर्दै हुनुहुन्छ, पहिलो व्यक्ति हुनुहुन्छ यहाँको समुदाय
हाम्रो समुदाय विशेष गरी अब यो लैङ्गिक अल्पसङ्ख्यक समुदायबाट चाहिँ म पहिलो हो।
पहिलो।
हजुर,
यहाँको भूमिका चाहिँ संसदमा कस्तो रहन्छ?
मेरो भूमिका अब विशेष गरी त म स्वयं आफै पछाडि पारेको समुदायको व्यक्ति, मेरो समुदायको आवाज, नागरिकता, शिक्षा, स्वास्थ्य, सामाजिक न्यायको कुरालाई चाहिँ विशेष गरी हाम्रो समुदायको आवाजलाई सदनमा पुगाउनुपर्छ भन्ने हो। र मेरो सुरुवाती एजेन्डा आवाज त्यही नै हुन्छ र नीति नियम कानुनहरू अझ पनि हाम्रो हितमा बन्न सकेको अवस्था छैन, त्यसलाई बनाउनको लागि चाहिँ म पहल गर्छु। सामाजिक न्याय विशेष गरी राज्यको हरेक संरचनामा हाम्रो समुदायको आवाज पुग्नपर्छ भन्ने जुन त्यो सुरुवात भएको छ त्यसलाई पनि अगाडि लाने म कोसिस गर्छु।
जस्तो यो विगत लामो समयदेखि यहाँहरूले जुन खालको समस्या, जुन खालको पीडा भोग्नु भएको थियो नि, अब तपाईँहरूकै पार्टीको सरकार बन्नेवाला छ, कसरी त्यो समस्याको चाहिँ समाधानतिर अब तपाईँहरू अगाडि बढ्नुहुन्छ?
म एकदमै कृतज्ञ छु राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, हाम्रो पार्टीप्रति, जुन चाहिँ अहिले समावेशी ढङ्गले युवा र विभिन्न छरिरहेको आवाजलाई चाहिँ एक ठाउँमा ल्याउनु भएको छ। मलाई विश्वास छ अब बन्ने हाम्रो पार्टीको सरकारले पनि हाम्रो विशेष गरी हाम्रो मुद्दा, हाम्रो आवाजलाई साथ साथ लानुहुन्छ भन्ने र हामीले पनि हाम्रो बन्ने सरकारलाई सहयोग गर्छौँ र हाम्रो आवाज अगाडि लानको लागि नीति नियम बनाउनको लागि चाहिँ हामी सबैजना एकजुट भएर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ।
मेन तपाईँहरूको आवाज चाहिँ के हो? तपाईँहरूले उठाउने एजेन्डा आवाज के हो तपाईँहरूको?
विशेष गरी नागरिकता पाउन एकदमै समस्या छ, विशेष गरी मेरो समुदायलाई चाहिँ नागरिकता, शिक्षा, वैवाहिक समानताको कुराहरू हुन्छ, अघि मैले भने सामाजिक न्यायको कुराहरू र संविधानको धारा 12, 18, 42 मा उल्लेख भए पनि उचित एउटा संयन्त्र तयार भएको अवस्था छैन। उचित नीति कानुन बनाउने चाहिँ मेरो एजेन्डा छ भनौँ न, म काम गर्ने कोसिस गर्नेछु।
तपाईँ विभिन्न सामाजिक सङ्घ संस्थामा पनि हुनुहुन्छ होला, अब त मान्य हुनुभयो, अब त्यहाँबाट राजीनामा पनि दिनुपर्छ होला, त्यो छोडिसक्नुभयो कि अब राजीनामा दिने तयारी गर्नु?
अब म यहाँ आइसकेपछि त मेरो त राजीनामा भइसकेको छ। हजुर,
कडा निर्देशन दिनुभएको छ सभापतिले।
हो एकदमै, किनकि अब देश बनाउने दौरामा हिँडिराख्दाखेरि चाहिँ आफू पनि त त्यो अनुसार अगाडि बढ्नुपर्छ। त्यही भएर म अब मेरो 5 वर्षको जुन कार्यकाल छ पूर्ण रूपमा चाहिँ मेरो आफ्नो समर्पण चाहिँ देश बनाउने, जनताको सेवा गर्ने र जति हामीलाई यो विश्वास गरेर माया गरेर जति हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूको जुन यो आशालाई चाहिँ हामी मर्न दिने छैनौँ।
यो 5 वर्षमा तपाईँहरूलाई मौका त छँदैछ होइन, सबै सांसदहरूलाई, तपाईँले स्पेसली चुनौती चाहिँ कतिको देख्नु भएको छ?
चुनौती त हेर्नुहोस्, अब इच एन्ड एभ्री स्टेपमा चुनौती हुन्छ। अब पहिला म जुन समुदायबाट बिलङ गर्छु, जुन संस्थामा काम गर्थेँ त्यहाँ पनि चुनौती थियो। चुनौती जहाँ पनि आउँछ, तर चुनौती बावजुद पनि त्यसलाई कसरी चाहिँ ओभरकम गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भन्ने खालको एउटा क्षमता चाहिँ राख्छु होइन। त्यो कोसिस पनि गर्नुपर्छ, मैले त्यसरी अगाडि बढ्न कोसिस गर्दैछु। Thank you. हस्, नमस्कार।
म्याम, सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
के भन्नुहुन्छ, हातमा प्रमाणपत्र सांसदको यो भारी बोकिरहँदा कस्तो महसुस गरिरहनु भएको छ?
एकदम रमाइलो महसुस भइरहेछ र अलिकति जिम्मेवारी बोध पनि भइरहेछ।
जस्तो अब धेरै सांसदहरू, नयाँ सांसदहरू अहिले आउनु भएको छ होइन, धेरै कतिपय चिनिएका अनुहार छन् भने कतिपय काम गर्ने तर नचिनिएका अनुहारहरू पनि हुनुहुन्छ।
हजुर हजुर
त्यो मध्येको तपाईँ पनि एउटा नयाँ अनुहार अहिले संसदमा देखिरहेका छौँ।
हजुर हजुर।
अब जनतालाई चाहिँ चिनाउनका लागि यहाँले कसरी अगाडि बढ्नुहुन्छ, के गर्नुहुन्छ, के सोचिरहनु भएको छ? रास्वपा आज झन्डै 2/3 नजिक छ, के भन्नुहुन्छ?
सम्पूर्ण नेपालवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। उहाँहरूको माया आशीर्वादले हामी आज यो ठाउँमा आइपुगेका छौँ। उहाँहरूको इच्छा अनुसार, उहाँहरूको चाहना अनुसार हामी काम गर्नेछौँ भन्न चाहन्छौँ।
रवि लामिछानेले हिजो 2 दिनको प्रशिक्षण कार्यक्रममा यहाँलाई धेरै कुरा सिकाउनु भयो, कस्तो लाग्यो उहाँले भनेको कुरा, कस्तो लाग्यो?
हजुर, एकदम राम्रो छ, एकदम राम्रो छ। उहाँले एकदम राम्रो कुरा गर्नुभएको छ, त्यसमा हामी सहमत छौँ। उहाँहरूको निर्देशन अनुसारै हामी काम गर्छौँ।
रवि लामिछानेज्यूलाई के भन्नुहुन्छ?
हजुर, मलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नयाँ सांसदहरू ल्याउनु भएको छ।
हजुर, उहाँले एउटा अपर्च्युनिटी चाहिँ हामीलाई दिनुभएको छ, युवाले गर्नुपर्छ, युवा आउनुपर्छ भनेर एउटा प्लेटफर्म दिनुभएको छ। त्यसको लागि चाहिँ म एकदम हृदयदेखि नै उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँले भन्नुभयो हिजो 36 वर्ष लाग्यो अरू पार्टीलाई त्यो हटाउनका लागि, हामीलाई 36 दिन 36 महिना पनि लाग्दैन भनिरहँदा त्यो डर छ कि छैन? यो जिम्मेवारी त बोक्नु भएको छ, गोर्खाबाट आइरहनु भएको छ, गोर्खाका जनता मतदाताले के भनेका छन्?
हजुर
यहाँ त समानुपातिक हुँदा पनि गोर्खामा प्रत्यक्ष जस्तै दौडिरहनु भएको देखिएका थिए दृश्यहरू, के भन्नुहुन्छ त्यहाँका मतदाता?
हजुर हजुर। गोर्खाको हाम्रो बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको सपोर्टले होइन, उहाँहरूले गर्नुभएको विश्वासले चाहिँ हामीले दुई तिहाईको नजिकमा आइपुगेका छौँ। उहाँहरूको सपोर्ट बिना यो सम्भव थिएन। उहाँहरूलाई हृदयदेखि नै एकदमै उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र म भन्न चाहन्छु उहाँहरूको जुन इच्छा आकाङ्क्षा उहाँहरूको एउटा छ नि, त्यो अनुसार हामीलाई यहाँसम्म ल्याउनु भएको छ। त्यसलाई चाहिँ हामी मार्न दिँदैनौँ। हामी एकदम लागि परेर चाहिँ लाग्नेछौँ। हामी गर्छौँ, हामी युवा आएका छौँ, हामी गर्छौँ भनेर आएका छौँ, हामी अवश्य गर्छौँ।
आशा अब निराशामा परिणत हुन दिनुहुन्न।
हजुर, दिँदैनौँ हामी कुनै पनि हालतमा चाहिँ आशालाई चाहिँ निराशामा परिणत हुन चाहिँ दिँदैनौँ।
हस्, thank you so much.
Thank you so much. हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद भइयो होइन, अब कस्तो लागिरहेछ, अब कस्तो छ अबको योजनाहरू अगाडिको?
हजुर हजुर, एकदमै खुसी पनि लागिरहेको छ होइन। एउटा मधेसको महिला भएर नेतृत्व गर्न पाउँदाखेरि आफूलाई गर्व पनि महसुस भइरहेको छ र साथसाथै चाहिँ धेरै जिम्मेवारी अब गर्नुपर्छ है, धेरै कुरा अगाडि गर्नलाई बाँकी छ भन्ने त्यो एउटा जिम्मेवारीका साथ पनि अब चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
जनतामा निराशाको बढी चर्चा गरेर उदाएको पार्टी अब जनताको बिचमा एउटा आशाको दियो अथवा बीजारोपण गर्न सक्ला राष्ट्रिय स्वतन्त्र पार्टीले? अब यहाँ तराई मूलबाट प्रतिनिधित्व गरेर आउनु भएको छ, के छ अहिलेको त्यो सम्भावनाहरू अथवा के छ तपाईँको योजनाहरू अहिले?
पक्कै पनि हामी उहाँहरूको आशा भरोसालाई निराशाको रूपमा चाहिँ लाँदैनौँ। हिजो पनि कार्यक्रममा हाम्रो सभापतिजीले भनि नै सक्नु भएको छ, अब चाहिँ मधेसको जनताले चाहिँ रुनु चाहिँ उहाँहरूकोबाट चाहिँ रोएको चाहिँ मैले सुन्न पाउनु भएन है। उहाँहरूको समस्या भनेको अब तपाईँहरूको समस्या तपाईँहरूको जिम्मेवारी हो, त्यस्तै हरेक नेपाली जनताहरूको समस्या भनेको हाम्रो जिम्मेवारी हो र उहाँहरूको लागि नेतृत्व गर्न पाउँदाखेरि हामीलाई गर्व पनि महसुस भइरहेको छ र निराशा चाहिँ हामीले पक्कै पनि उहाँहरूलाई हुन दिँदैनौँ।
अब के के गर्नुहुन्छ, कहिलेसम्म गर्नुहुन्छ? जनताले त तपाईँहरूबाट तुरुन्तै चमत्कारको अपेक्षा गरेको छ, चमत्कार हुन्छ अबको 100 दिनमा? तपाईँहरूले त 100 दिन निकै भन्नुभयो।
हो, हामी गरेर चाहिँ भाषण दिएर यो गर्छौँ त्यो गर्छौँ भनेर भन्दा पनि हाम्रो काम हेर्नुहोस्, कामबाट चाहिँ हामीले हाम्रो काम गर्न आएको हो, जनताको सेवा गर्न आएको, हामी चाहिँ काम गरेर देखाउँछौँ, जनतालाई निराश चाहिँ योपालि बनाउने छैन।
अघिल्लो पटकको सरकार बन्नभन्दा अगाडि रास्वपा सरकार बन्नभन्दा अगाडि 100 दिनमा हामी कायापलट गर्छौँ भन्नुभएको थियो। अब तपाईँहरूलाई बहुमत होइन, करिब करिब 2/3 दिएको छ। अबको 100 दिनमा रास्वपाले कायापलट गर्न सक्छ अथवा जनताको अपेक्षाकृत कामहरू जुन आशा देखाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्छ भन्ने लाग्छ हजुरलाई अहिलेको अवस्थामा?
म काया पलटको कुरा चाहिँ गर्दिनँ होइन, तर परिवर्तन चाहिँ पक्कै लिएर आउँछ। हाम्रो भएको आगामी 2 दिनको कार्यक्रमबाट पनि तपाईँहरूले अनुभूति लिन सक्नुहुन्छ कि परिवर्तनको सुरुवात भइसकेको छ। किनभने अगाडिको कुनै पनि पार्टीहरूबाट चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ भएको थिएन र हामीले त्यहीँबाट पनि आफ्नो परिवर्तनहरू चाहिँ सुरु गरिसकेका छौँ र देशमा समाजमा पक्कै पनि परिवर्तन आउँछ, त्यसमा चाहिँ हामी गरेर देखाउँछौँ।
अब के के गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीको प्राथमिक कामहरू के के हुन्?
काम गर्न आएको छौँ,
अब केही दिनपछिबाट संसदको पहिलो बैठक सुरु हुँदैछ। अब यहाँहरूकै वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा आउँदै हुनुहुन्छ। अब के के कामहरूलाई प्राथमिकताका साथ अगाडि बढाइराख्नु भएको छ अथवा के के कुरालाई प्राथमिकताका साथ अगाडि बढाउनुहुन्छ? अब
त्यो त हेर्दै जाऊँ न, कामबाट थाहा भइहाल्छ होइन।
त्यही पनि होला नि, छलफल भएको होला 1 2 3
त्यस्तो भन्दा पनि मैले अघि पनि भने होइन, हामी काम गरेर देखाउँछौँ, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर आश्वासनहरूतिर हामी जाँदैनौँ। हामी काम गर्छौँ, काम गर्न आएको र जनताको सेवा गर्न आएको, हामी काम पक्कै पनि गरेर देखाउँछौँ,
भनेपछि जनताको अपेक्षाकृत काम गर्नुहुन्छ यहाँ।
पक्कै पनि हामी गर्छौँ।
हस्, शुभकामना छ।
हस्, धन्यवाद, धन्यवाद।
अहिले जसरी जेनजी भाइ बहिनीहरूको भदौ 23 र 24 गतेको जुन शहादत प्राप्तपछि यो देशमा अहिले शान्ति, सुशासन र भ्रष्टाचार मुक्त समाज बनाउन हामी अगाडि बढिरहेका छौँ। यहाँहरू सम्पूर्णले सहयोग गर्नुहुनेछ।
तपाईँ चितवनबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर हजुर
चितवनमा त लगभग 79 सालको निर्वाचन, 80को उपनिर्वाचन, 82को फेरि निर्वाचन, तिनचोटि भइसक्यो।
हजुर हजुर हजुर
तिनचोटि नै हामी मैदानमा देख्थ्यौँ तपाईँलाई होइन?
हजुर
जुन जनतालाई एउटा विश्वस्त पार्दै हुनुहुन्थ्यो, घन्टी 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 रास्वपा है, अब हामीले केही गर्छौँ, अब त गर्ने ठाउँमा हुनुहुन्छ, सक्नुहुन्छ?
हजुर हजुर, सक्छौँ सक्छौँ भनेर आएका छौँ। जनताले आफ्नो जनमत दिएर, जनताले जनमत दिइसक्नु भएको छ।
के के सक्नुपर्ने हो, के के सक्नुपर्ने हो अहिले?
अब यो देशमा पारदर्शिता, सुशासन, भ्रष्टाचार मुक्त लगायत धेरै कुराहरू हामीले गर्नुपर्नेछ। भोलिमा भन्दा पनि हामीले काम गरेर देखाउनु पर्नेछ, त्यो हामी गर्छौँ।
हवस्, धन्यवाद म्याम।
हस्, धन्यवाद।
हस्, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद स्मृति सेन्चुरी हुनुहुन्छ हामीसँग। नमस्ते म्याम, बधाई छ यहाँलाई,
नमस्ते हजुर, thank you so much. हामी सबैलाई बधाई छ।
प्रमाणपत्र लिनुभयो।
हजुर,
अरू के के लिएको अनुभूति भयो जिम्मेवारी तपाईँलाई?
यस्तो छ, अरू के के लिएको भन्दा पनि मलाई यो प्रमाणपत्रले जिम्मेवारी भन्दा पनि यो देशको जिम्मेवारी चाहिँ हामी सबैजनाको हो। म अहिले यहाँ देखेँ एउटा प्रमाणपत्र लिएर म आफैले जिम्मेवारी लिएको होइन, यो जिम्मेवारी तपाईँलाई पनि छ, मलाई पनि छ, यो देश तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको जिम्मेवारी हो, सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
अलिकति पृष्ठभूमि जाउँ न, तपाईँ चाहिँ कुन जिल्लाबाट हुनुहुन्छ है, कहिलेबाट सङ्गठित हुनुहुन्थ्यो रासोपामा?
म दोलखा जिल्लाबाट प्रतिनिधित्व गर्छु। रासोपामा म विगत 79देखि नै सङ्गठित थिएँ र त्योभन्दा पहिला पनि विद्यार्थी राजनीति गरेर आएको हो।
हजुर,
जे भए पनि यो देशको जिम्मेवारी बोध चाहिँ मलाई पहिल्यैदेखि हुन्थ्यो, अहिले मात्रै होइन, अलि धेरै पहिलादेखि नै हुनुपर्छ, युवा पुस्ता आउनुपर्छ आउनुपर्छ भनेर आवाज उठाउँथ्यौँ। अहिले चाहिँ युवाले अवसर पाएको छ, अब यो गर्नुपर्छ, यो चुनौती छ हामीलाई, यो सम्पन्न गर्नुपर्छ।
हरेक निर्वाचनमा हेडलाइन बन्ने दोलखा निर्वाचन ताका होइन, यसपालि घन्टी बजायो त्यहाँ पनि होइन?
मजाले देखेको नि छ होइन। एउटा दोलखालाई चाहिँ अहिले तपाईँको नम्बर वानमा नै राखेको थियो, रेड जोनको नम्बर वानमा राखेको थियो र एकदमै राम्रो सभ्यताको साथ सम्पन्न भएको छ। यो प्रति सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन्छु। अझै पनि दोलखाली जनताहरूलाई चाहिँ एकदम हृदयदेखि नमन गर्न चाहेँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुनुहुन्छ, जिम्मेवारी धेरै छ, दुई तिहाई नजिक छ पार्टी, सरकार आनन्दले चलाउँछ 5 वर्ष होइन, यदि दायाँ बायाँ बिचमा भएन भने। यो अवस्थामा चाहिँ हिजो सभापतिज्यूले जुन सम्बोधन गर्नुभयो, निर्देशन गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई सभापतिज्यूको निर्देशन तपाईँलाई चाहिँ?
यस्तो छ, सभापतिज्यूले त पहिलादेखि नै हामीले टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्दादेखि नै उहाँ चाहिँ देशको कति चिन्ता लाग्ने मान्छे हो भनेर हेर्दै नै आएको हो। हिजो उहाँले जुन हिसाबले एउटा इमोसनल तरिकाले चाहिँ हामीमा जुन जिम्मेवार बोध गराइदिनु भयो, त्यहाँनिर हामीलाई अलिकति पनि खुट्टा डगमगाउने छुट छैन है। हामी रासोपाको जतिजना पनि छौँ, सांसद मात्रै नभएर रासोपामा आबद्ध अथवा यो देशका नागरिक कसैलाई पनि त्यो छुट छैन, हुनु पनि हुँदैन। उहाँले त्यो बोध गराउनु भएको छ र त्यो जिम्मेवारी हामी एकदमै राम्रोसँग पुरा गर्ने प्रतिबद्धता गर्दछौँ।
भनेपछि कुनै पदको लागि, लोभको लागि, कुनै बार्गेनिङमा, कुनै पदको लागि बार्गेनिङ गर्नुहुन्न यहाँहरूले?
त्यो पदको लागिको बार्गेनिङ हुँदैन। हामीले बार्गेनिङ गर्दाखेरि
ओके,
त्यो जुन 76 जनाको रगत छ, हाम्रो सभापतिले हिजो भर्खर नै भन्नुभएको छ, जब त्यो बार्गेनिङ दिमागमा आउँछ, जतिजनालाई पनि आउँछ, मेरो पर्सनली रिक्वेस्ट पनि हो, तपाईँलाई बार्गेनिङ आउँदाखेरि त्यो 76 जनाको रगत पनि तपाईँको दिमागमा आइदियोस्। त्यो रगतबाट आएको परिवर्तन हो, यो बार्गेनिङको लागि आएको होइन, यो देशको परिवर्तन गर्नुपर्छ। तिनीहरूको रगतले हामीलाई पिट्छ र त्यो देखिन्छ, यही जन्ममा देखिन्छ भन्ने आओस्, मेरो अनुरोध हो।
अब अलि जिम्मेवारी बढेको छ हाम्रो। अब देश बनाउने क्रममा सबैसँग मिलेर अगाडि बढ्नुपर्नेछ।
तपाईँहरूको भूमिका कस्तो हुनुहुन्छ भन्नु त?
अब हाम्रो भूमिका उहाँहरूसँगै भरसक मिलेर जाने नै हो होइन। समग्रमा देश विकास गर्नुपर्ने हो, देशको समृद्धिको लागि हामी काम गर्ने हो र अब त्यसमा काहीँ बाटो बिराएमा हामी कडा खबरदारी पनि गर्नेछौँ।
तपाईँहरू प्रतिपक्षमा बस्ने कि सरकारमा जाने?
अब ठ्याक्कै दुई तिहाई पुगिसकेको छैन रासोपाको होइन, दुई तिहाईलाई दुई सिट मात्रै पुगेको छैन, त्यसमा तपाईँहरूको ल्याउँदा ठ्याक्कै दुई तिहाईभन्दा अलि धेरै हुन्छ।
हजुर हजुर।
रासोपालाई त्यो सङ्ख्या आवश्यक पनि छ। अब तपाईँहरू मिल्नुहुन्छ हुँदैन?
अब त्यो त हामी गृह कार्य गर्नुपर्छ, अहिले हामी के भन्न सक्दैनौँ त्यसको लागि।
पार्टी अध्यक्षले के भन्नुभएको छ? प्रतिपक्षमा बस्ने कि पाए सरकारमा नै जाने, के भन्नुभएको छ?
हामी प्रतिपक्षमा नै बस्छौँ अहिलेको लागि, अहिले जाँदैनौँ।
सरकारमा नजाने।
हजुर हजुर हजुर।
जानुहुँदैन सरकारमा, प्रतिपक्षमा बस्नुहुन्छ। तपाईँहरूको पार्टी अध्यक्षले चाहिँ नि हिजो मात्रै एउटा फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, बालेन भन्दा रविलाई प्रधानमन्त्री बनाउँदै ठिक होला, जनताले त्यही भन्छन् भनेर चाहिँ नि भन्नुभएको थियो।
त्यो उहाँले एउटा व्यक्तिगत रूपमा भन्नुभएको छ। अब यो म चाहिँ यहाँ आएको कारणले गर्दाखेरि मैले त्यो देखेको छुइनँ। हजुर हजुर।
पार्टीमा त्यस्तो खालको छलफल चाहिँ नि केही भएको छैन, के छ भन्नु त?
छलफल चाहिँ अहिले भएको छैन, हामी पनि फेरि अलिक कार्यव्यस्तताले गर्दाखेरि कता कता पुगिरहेको छौँ। त्यसले गर्दाखेरि उहाँले लेख्नु भएको चाहिँ मैले देखेको थिएँ। हजुर हजुर।
अब जस्तो यहाँहरूले को पार्टी अध्यक्षले भन्नुहुन्छ हामी यो पहिलो दल होइन, हामी चाहिँ नि म हो प्रधानमन्त्री अब देशको भनेर भने त्यस्तो त भएन होइन, जनताले अलि मन पराएनन् कि क्या आश्रम संस्कृतिलाई?
होइन, त्यो होइन, हामी के थियौँ भने हामी 3 महिना त भयौँ, हामी बामे सर्दैछौँ भर्खर होइन, त्यसले गर्दा पनि होला। अब चिन्न बाँकी छ हामीलाई, हाम्रो कामहरू हेर्न बाँकी छ।
अहिलेसम्म अब पूर्वमा धेरै कामहरू हाम्रो देखाइसकेका छौँ हामीले। अब यसलाई एक्सपेन्ड गर्नुपर्छ हामीले, अनि देख्नुहुन्छ बिस्तारै रियलाइज गर्नुहुन्छ पब्लिकले। हजुर,
तपाईँहरूका मुख्य एजेन्डा के हुन्छन्? संसदमा उठाउनु पर्ने विषयहरू के के छन् तपाईँहरूका?
अब धेरै छन् त्यसमा, अहिले नै चाहिँ म भन्दिनँ अहिले, त्यसलाई हामीले प्रायोरिटाइज गर्नुपर्छ।
होइन?
ठिकै छ, जनताले यसपटक चाहिँ तपाईँको नयाँ अभिमत दिनुभयो होइन, त्यसलाई सम्मान गर्नुपर्छ। चुनावमा पराजय हुँदैमा तपाईँको एजेन्डाकै हार हुँदैन। कहिलेकाहीँ एजेन्डाप्रति मान्छेहरूको लगाव हुँदाहुँदै पनि एकपटक यो माहौलले के भनिरहेछ, एकपटक यो चाहिँ नयाँ पार्टीलाई भोट दिएर हेरौँ न त भनेर भन्ने गर्ने कुरालाई हामीले सम्मान गर्ने हो र हाम्रो पार्टीले जुन एजेन्डा बोकेछ त्यसलाई हामी निरन्तर लिएर जान्छौँ। उहाँहरूले पनि देशभरि गएर जनताको आवाज सुन्नुभएको छ, जनताको भावना बुझ्नुभएको छ। मलाई लाग्छ, मलाई यतिको युवा वर्गहरू व्यक्तित्वहरू आइसकेपछि चाहिँ थोरै सङ्ख्यामा भएको के अरे जनता थोरै सङ्ख्यामा भएको मुद्दालाई पनि बहस र वार्ताको चाहिँ प्लेटफर्म बनिन्छ जस्तो लाग्छ सदनमा।
सुन्नुहोस् न, जस्तो कि तपाईँहरूको साथ बिना रास्वपाले दुई तिहाई पुर्याउन नसक्ने अवस्था देखिन्छ।
हजुर,
भोलि रास्वपाले दुई तिहाई पुर्याउन तपाईँहरूको साथ चाहिँदै गर्दा तपाईँहरूको प्रतिक्रिया अथवा तपाईँहरूको त्यहाँ उपस्थिति कस्तो रहन्छ?
यस्तो हो, उहाँले दुई तिहाई पुर्याउँदै गर्दा उहाँहरूको एजेन्डा के हो त होइन, त्यो कुरालाई चाहिँ हाम्रो पार्टीभित्र बहस भएपछि मात्रै मैले तपाईँलाई यसको निर्णय जवाफ दिन सक्छु। तर राष्ट्रको हितमा हुने मुद्दाहरू रहन्छन् उहाँहरूले लिने भने त्यसमा हाम्रा पनि अब सशर्त पनि हुन सक्छन्, निशर्त पनि हाम्रा चाहिँ अब सहयोग दिने हामी तयार नै हुन्छौँ।
अब संसदमा चाहिँ तपाईँहरूको को बढी मित्रु, को बढी दुश्मन?
कोही पनि हुँदैन त्यस्तो। हेर्नुहोस्, पहिलाको जस्तो सदन हुन्छ जस्तो लाग्दैन मलाई होइन। जुन किसिमको व्यक्तित्वहरू आउनु भएको छ अलिकति मलाई लाग्छ सदनले त्यो गम्भीरता प्राप्त गर्छ जस्तो पनि लाग्छ। मित्र शत्रु हुँदैन, त्यहाँभित्र पुगेपछि राष्ट्रको हामी सेवकहरू हो र राष्ट्रको हितको मुद्दामा हामी एकजुट भएर उभिनुपर्छ।
तपाईँको पार्टीको जुन सचेतक हुनुहुन्थ्यो यहाँभन्दा पहिले, अहिले प्रवक्ता हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो राजतन्त्र ल्याउने अथवा हिन्दू राष्ट्रका कुराहरूलाई जोड दिएर अगाडि बढ्छ भने हामी समर्थन गर्छौँ, दुई तिहाई पुर्याउन सहयोग गर्छौँ भन्नुभएको थियो।
हजुर हजुर हजुर।
तर यहाँभन्दा तपाईँको अगाडि तपाईँको पार्टी अन्य कम्युनिस्टहरूसँगै मिलेर सरकारमा गएको पनि देखियो। त्यति बेला त त्यही मुद्दा लिएर जानुभएको थियो, कम्युनिस्टहरूलाई पनि राजतन्त्र फर्काउनुपर्छ है भनेर नै एकता भएको थियो कि के थियो?
यस्तो हो, त्यो बेलाको मुद्दाहरू तपाईँहरूले पनि अध्ययन गरिसकेको विषय हो। त्यो पुरानो विषयलाई भन्दा पनि म अहिले तपाईँलाई, म एउटा व्यक्तिको रूपमा मैले तपाईँलाई यो हामी समर्थन गर्छौँ वा गर्दैनौँ भनेर भन्न सक्ने ठाउँमा म छुइनँ। मैले अघि पनि भने राष्ट्रको हितमा हुने देखियो र हाम्रो समर्थनले त्यसलाई चाहिँ थप टेवा पुर्याउँछ भने आन्तरिक रूपमा पार्टीमा छलफल भएर कुन मुद्दा कुन एजेन्डा लिएर जाने भन्ने कुरा चाहिँ वा शर्तसहित पनि हुनसक्छ, निशर्त पनि हुनसक्छ नि त्यो त।
एउटा मात्र प्रश्न गरेँ, यो अरू अरू पार्टीहरूमा जो नेतृत्वहरू नै प्रतिनिधि सभाबाट हारेका छन् उनीहरूको नेतृत्व परिवर्तन हुनुपर्छ, अब हामीलाई त्यो चाहिँदैन अथवा कसैले त्यो राजीनामा दिने भन्ने कुरा पनि आइसक्यो।
त्यसले गर्दाखेरि
तपाईँको पार्टीको नेतृत्वले चाहिँ के गर्नुहुन्छ? पार्टीमै बस्नुहुन्छ कि राजीनामा दिनुहुन्छ?
होइन, पार्टीले अब समीक्षा बैठकहरू राख्दैछ, केन्द्रीय समितिको बैठक राख्छ, त्यसपछि त्यो बैठकले निर्णय गर्ने कुरा हो। यो व्यक्तिले निर्णय गर्ने कुरा होइन।
तपाईँको आफ्नो भनाइ चाहिँ के हो?
मैले कसैलाई, मैले मेरो पार्टीको अध्यक्षलाई राजीनामा दिनुहोस् नदिनुहोस् भन्ने भन्दा पनि पार्टी सिस्टममा हामीले केन्द्रीय समितिले जे निर्णय गर्छ त्यसको लागि प्रतीक्षा गर्नुपर्छ।
मैले यसमा थपेँ, तपाईँहरूले पटक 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 के भन्नुभयो भने अवस्था बदल्न चाहिँ व्यवस्था परिवर्तन गर्नुपर्ने हुन्छ, तर यही व्यवस्थामा चाहिँ 2/3 नजिकको सरकार आइसक्यो, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब यस्तो हो, हामी त त्यो आवाज निरन्तर नै गरिराख्छौँ होइन। यो व्यवस्था, यो संविधानमा समस्या छ, यसलाई परिमार्जन गरेर लिएर जानु भन्ने कुरामा म अहिले पनि अडिग छु। जनताले दिएको अभिमत हो, पूर्ण रूपमा जिम्मेवार भएर राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य दल राप्रपा, एमाले, काङ्ग्रेसले यो मत जुन परिस्थितिमा यो चुनाव भयो त्यसको गम्भीरतालाई बुझेर हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ है। हस्, धन्यवाद।
हस्, धन्यवाद।